अहिले चर्चामा आएको जुरुक्क कर्णाली गीतका रचनाकार हुन् माधव चौलागाईं। उनले लेखेको पहिलो गीत नै चर्चाको शिखरमा पुग्यो। यति मात्र होइन, जीवन्त बन्यो। यो गीत कसरी रचना गरिएको थियो, चर्चामा आइसकेपछि कस्ता खालका प्रतिक्रिया आइरहेका छन्, गीतका रचनाकार चौलागाईंकै मुखबाट सुनौँ।
म मान्ठ हुँ, म मान्ठ हुँ, म मान्ठ जुर्मुराउँछु, चताप त अग्नि झैँ त्यो अग्नि भुरभुराउँछु। यो चाहिँ एउटा गीत हो त्यो। नमस्ते, म चाहिँ यो गीतको सर्जक माधव चौलागाईं। यो गीत गत वर्ष यो मेरो किताब सपाद लक्ष्य कर्णाली प्रकाशित भएपछि हामीले त्यो कर्णालीकै मान्छेहरूकै सृजना सबैजना लागेर प्रकाशन गरेका थियौँ। अनि त्यो प्रकाशनको विमोचन सुर्खेतमा गरेका थियौँ, वीरेन्द्रनगरमा। अनि त्यो विमोचनको ठ्याक्क भोलिपल्टको बिहानतिर चाहिँ एकजना साथी आएर, एकजना जुम्लाको साथी हुनुहुन्छ तेजेन्द्रजी, त्यो सपाद लक्ष्य देख्दाखेरि चाहिँ यसको त एउटा गीत बनाउन पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। अनि कस्तो गीत हुनसक्छ भन्ने कुरा गरिराख्दाखेरि चाहिँ त्यसमा चाहिँ म मान्ठ हुँ, म मान्ठ हुँबाट चाहिँ सुरुको लाइन चाहिँ सिर्जना भएको थियो। अनि तर त्यसपछि त्यो अरू लाइनहरू थप्ने क्रमहरू गर्दै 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 एउटा चाहिँ त्यो लामो कोर्स झन्डै एक वर्ष जस्तो लाग्यो यसलाई यो आकारमा दिनलाई। र अहिले चाहिँ सिस्नोपानी नेपालको जुरुक्क कर्णाली प्रोग्राममा हामी जोडिएर काम गर्दै गर्दाखेरि त्यसको एउटा थिम गीत पनि बनाउनु त भन्दाखेरि त्यही लिरिक्सलाई प्रयोग गऱ्यौँ र अनि जुरुक्क कर्णालीको सेगमेन्ट फेरि थप्यौँ। अनि यो क्रममा हामीलाई केही विज्ञ भनौँ न यो क्षेत्रका जसलाई सङ्गीत गर्ने चाहिँ धीरेन्द्र प्रेमर्षि सर हुन् या त्यो सिस्नोपानीका चाहिँ अरू टिमहरू अर्जुन पराजुली सर, लक्ष्मण गामनाङ्गे सर, टङ्क आचार्य र अनि उहाँहरूसँग एकजना छन्दका एकदमै राम्रो विज्ञता एक ज्ञाता नेपालको हुनुहुन्छ रामप्रसाद ग्यावाली। उहाँहरू सबैसँग चाहिँ मिलेर अलिअलि अलिअलि गर्दै त्यो कहीँ नै नमिल शिशिर योगी अझ अर्को भने उहाँहरूले चाहिँ त्यो मिटरहरू मिलाउने, त्यसलाई अलिकति त्यो कुनै कुनै चाहिँ शब्दहरूको रिप्लेसमेन्टहरू खोज्ने गर्दै गर्दा यो आकारमा आयो। यो चाहिँ एज अ गीतकार अब गीतको रूपमा यो पहिलोचोटि गरेको हो। तर यो किताबसँग जोडिएर आएको भएर र म आफैले नै रहरले नगरेर कसैलाई चाहिँ यो कुरा मन पर्न सक्छ भन्ने आएको भएर अनि सायद अरूलाई मन परिरहेछ भने सबैलाई मन पर्न सक्छ, धेरैलाई मन पर्न सक्छ भन्ने धारणाले चाहिँ अनि त्यो सिर्जना भयो। र अनि किताब बनाउँदै गर्दाखेरि त्यो कर्णालीको जुन आयाम छ त्यो आयामसँग चाहिँ एकदम महसुस गरिरहेको फिलिङहरू भइरहेको भएर सो त्यो टेक्स्टमा मात्रै नभएर एउटा सङमा पनि रूपान्तरण हुनसक्छ भन्ने त्यो एउटा भाव पलाएको थियो। सायद त्यसले यो बनाउन मद्दत गर्यो। त्यो एउटा अद्भुत, अकल्पनीय, अविश्वसनीय जस्तो मान्न सकिन्छ कि त्यो सायद यस्तो हुनसक्छ कि हामीहरूमा चाहिँ एक प्रकारको आफ्नो माटोप्रति, आफ्नो देशप्रति, आफ्नो ठाउँहरूप्रति सबैसँग चाहिँ एउटा सद्भाव, माया छ। र अनि त्यो गीतले चाहिँ क्यारी गर्ने चाहिँ सधैँ दुःख पीडाका होइन, वेदनाका कुराहरूले मात्रै होइन, त्यसले चाहिँ अलिक फरक सकारात्मक ऊर्जाहरू दिने यस्तो चिजको केही चाहिँ खोजीमा थिए मान्छेहरू र त्यसले त्यो भाव लिएर अनि सबैले एकैचोटि मन पराए, जुन हामीले अपेक्षा गरेकै थिएनौँ। आफैलाई पनि त्यो एउटा अनौठो अद्भुत चाहिँ फिलिङ चाहिँ यसले दिएको छ। प्रतिक्रिया त मान्छेहरूलाई चाहिँ त्यो अब यो गीत जसरी बन्यो, यो जुन यो गीत बन्ने चाहिँ एउटा पृष्ठभूमि सिस्टोपानी नेपालको कार्यक्रम, अनि त्यो कार्यक्रमको जुन ओज छ त्यो कार्यक्रमको ओज, त्यहाँका सहभागी, त्यो एउटा सेटिङमा आखिर यो गीत स्टुडियो रेकर्डिङमा बसेको बनेकै होइन नि त, यो एउटा लाइभ पर्फर्म मात्रै गरिरहेको, त्यसको मात्रै तयारी एक हप्ताको तयारी गरिरहेको थियो। तर त्योसँग जस्ता व्यक्तिहरू जोडिनु भयो, जस्तो गायक यसलाई गाउनको लागि चाहिँ नेपालकै एकदम सिद्धहस्त, एकदमै चर्चित आस्था राउतजी आउनुभयो, उहाँको भोकल, त्यसपछि अर्को थिएटरहरूमा काम गरिराख्ने चाहिँ स्मारिका फुयालजी हुनुभयो र त्यसलाई एकदमै सशक्त रूपमा चाहिँ यो नृत्यमा चाहिँ रूपान्तरण गर्नको लागि चाहिँ मिथिला शर्माज्यू आउनुभयो। र अनि त्यो दिन कार्यक्रममा चाहिँ देशका प्रधानमन्त्रीदेखि लिएर मुख्यमन्त्रीदेखि लिएर राजनीतिक दल, विभिन्न समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू सबैको उपस्थिति हुँदाखेरि चाहिँ त्यो गीतले चाहिँ एउटा पूर्णता पायो। अनि त्यो भएर पनि होला, अनि त्यसलाई चाहिँ त्यो गायकी, नृत्य सबै कुराले चाहिँ न्याय भयो जस्तो लाग्छ र त्यो एउटा कम्प्लिट प्याकेज भयो। अनि त्यसको कारणले पनि होला क्या, अनि हरेक मान्छेहरूले चाहिँ यसलाई चाहिँ जोडे। यो नेपाल त कर्णाली पनि त हो नि, नेपाल भन्नु कर्णाली पनि हो। अनि उनीहरूले कर्णालीलाई माया गरे, त्यो सद्भावले छोयो र अनि उनीहरूको लागि पनि आफ्नो भयो क्या, अनि सबैको भयो। अनि त्यसरी चाहिँ त्यो रियाक्सन भयो। कर्णालीलाई हामी त त्यसरी कहिले पनि देख्न चाहँदैनौँ होइन, यो लुरुक्क कर्णाली देख्न चाहँदैनौँ, जुरुक्क देख्न चाहन्छौँ नि। आफ्नो ठाउँप्रतिको एउटा मायाले होला हामीले देख्न चाहने।
हाम्रो अपेक्षालाई चाहिँ रिफ्लेक्ट गर्न खोजेको हो, त्यसको अभिव्यक्ति हो, तर त्यसले चाहिँ देशकै अभिव्यक्ति हुन गयो खासमा हो। अवश्य मान्छेले खोजिरहेको त्यही हो नि। अहिलेको एकदम भद्रगोलमा कुनै गीत सङ्गीतहरूको चाहिँ त्यो पाटो पनि हुन्छ भन्ने यसले उजागर गर्यो जस्तो लाग्छ कि जसरी त्यो गीतहरूमा जुन परिधानहरू होइन, त्यहाँको पहिरनहरू, लवजहरू, बोली बान्कीहरू सबै कुराहरू जसरी आएको थियो, सायद त्यो पाटोले मान्छेलाई चाहिँ अझ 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 गहिरोसँग छोयो नि त, अनि त्यसले आत्मीयता झल्कायो। त्यो भएर संस्कृतिहरू भनेको वास्तवमा त्यसको यथार्थमा भन्दा त्यो संस्कृतिले चाहिँ मान्छेहरूलाई जोड्छ, मनहरूलाई जोड्छ। अनि त्यो गीत कर्णालीको भए पनि त्यसले चाहिँ जोड्यो, नेपाललाई जोड्छ जस्तो लाग्छ। त्यो भएर सबैको प्रिय भयो, त्यस्तो भाव आइरहेछ। त्यो धेरै मान्छेहरूलाई चाहिँ त्यो गुजबम भने के हो अथवा आँगै सिरिङ्ग भयो भन्ने के हो भन्ने कुरा चाहिँ अत्यधिक आइरहेको थियो होइन। त्यसलाई त्यो विभिन्न खाले मिडियमहरूमा पनि मान्छेहरूले त्यसरी प्रस्तुत गरे। तर मलाई लागेको यो जस्तो गीत चाहिँ मनोरञ्जनको लागि भन्दा पनि त्योभन्दा पनि माथि गयो। र कतिपय मान्छेहरूले जस्तो हामीले देखिरहेको भिडियोमा जिम क्लबहरूमा बजाइरहेको छ, थिएटरहरूमा यसको प्रयोग गरिरहेको छ 2-3 दिनभित्रै होइन। स्टुडेन्टहरूलाई स्कुलहरूमा चाहिँ सानो नानीहरूलाई पनि देखाइरहेको छ। र अनि कतिपयले यो मानसिक समस्या अथवा त्यो चिन्ता, डिप्रेसन अथवा अलिकति कमजोर महसुस गरिरहेका मान्छेहरूले पनि यसले चाहिँ नयाँ ऊर्जा, शारीरिक मात्रै होइन मानसिक ऊर्जा पनि दियो भन्ने प्रतिक्रियाहरू पनि पाएँ। त्यो त अद्भुत हो नि त त्यो भनेको, किनभने तपाईँलाई कुनै एउटा चिजले चाहिँ प्रेरणा दिइरहेछ, तपाईँ हुनुको सार्थकता होइन, आफूलाई केही सकारात्मक, म पनि त उठ्न सक्छु, जुझ्न सक्छु, गर्न सक्छु, मेरो पनि अर्थ छ, म पनि सामर्थ्य छु भन्ने कुरा चाहिँ देखाउनु भनेको यो हरेक तहमा गएर यसले चाहिँ जोड्छ क्या जस्तो लाग्छ। अनि ती कुराले चाहिँ वास्तवमा अझ झन् खुसी तुल्याएको हो कि। अनि मान्छेले नयाँ सिकि पनि रहेको छ। यो गीतको शब्दहरू चाहिँ कतिपयलाई कठिन लागिरहेको थियो, त्यहाँ स्थानीय लवज, स्थानीय भाषाहरू पनि छ भने अलिकति आम जनबोलीहरूमा प्रयोग नहुने चाहिँ भाषाहरू पनि छ, त्यो शब्दहरू छ। तर ती शब्दहरूले दिने त्यो भाव मर्म मान्छेले चाहिँ सुन्दै जाँदाखेरि अनि हामीले लिरिक्स पनि सबैलाई चाहिँ हाम्रो नि सेयर पनि गऱ्यौँ, त्यसले चाहिँ त्योसँग चाहिँ बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ अझ आत्मभुक्त भयो, नयाँ कुरा सिकिरहेछ, त्यसो नयाँ भावहरू बुझिरहेछ भने त्यो सर्वाङ्गीण रूपमा यसले चाहिँ मद्दत गर्यो जस्तो लाग्छ। होइन, त्यस्तो त हामी त फेरि त्यो यो कुनै स्वार्थको लागि गरिरहेको चिज होइन नि त, निस्वार्थ रूपमा गरिरहेको भएर हामी सबैले साझा गरिरहेको छौँ। त्यो सक्सेस पनि अथवा मान्छेलाई नि उत्साहित भएर होइन मेरो लागि बनिरहेको जस्तो भन्ने भावहरू आइरहेको भएर त्यसलाई हामीलाई विचलित चाहिँ गराउँदैन। यो नितान्त रूपमा चाहिँ यो आफ्नो पहिचानको लागि, आफ्नो आत्मगौरवको लागि होइन, त्यो एउटा प्राइड बनाउने भएको भएर यसले सम्भवतः चाहिँ त्यो तरिकाले चाहिँ हामीलाई अलि अतिरञ्जित हुने अथवा त्यो बढी उत्साहित हुने चाहिँ गर्दैन होला। किनभने गत वर्ष मेरो किताबदेखि पनि मैले एक प्रकारको बुझिरहेको छु नि, हामीलाई आफ्नै लयमा आफ्नै शैलीमा गर्दै जाने हो र यो गर्छु यो हुन्छु भन्ने हिसाबले भन्दा पनि गर्दै जाँदाखेरि जुन बिन्दुमा जुन लक्ष्यमा पुगिन्छ त्यो भएर त्यसले चाहिँ मात्तिने भन्ने कुरा त हुँदै हुँदैन होइन। मान्छेहरूले यसलाई चाहिँ स्टुडियो रेकर्डिङ गरौँ, भिजुअलाइज गरौँ, यो गरौँ, अरू विभिन्न फर्ममा गरौँ भन्ने पनि आइरहेको छ। यो एकदमै तत्काल आइरहेको रियाक्सन हो। तर अहिले यो जे रूपमा गइरहेछ यो नै रहनुपर्छ, किनभने यो चिज हुँदै जाँदा यसलाई चाहिँ दीर्घकालीन रूपमा दस्तावेज गर्ने यो गर्ने बारेमा चाहिँ केही कुरा सोच्नु छ, त्यो त अहिले सोचिरहेको कुरा पनि होइन। अहिले त यसैको आनन्द लिने टाइम हो नि त होइन, त्यो भएर यसमा धेरै कुरा सोच्नै हुँदैन। होइन, यो त तपाईँहरूको भयो होइन, अनि सायद योबाट प्रेरणा लिएर कतिलाई चाहिँ अरू चिजहरू होइन योबाट सिर्जना हुने होला, यसको अरू धेरै आयामहरूमा प्रयोगहरू हुन सक्छन् होइन। त्यो भएर सायद यो चिज चाहिँ कहिलेकाहीँ मौलिक चिजहरू बन्ने एउटा बाटो पनि सबैलाई आउन सक्छ होइन। यसलाई जुन हिसाबमा हुन्छ आफूलाई चाहिँ मजाले चाहिँ इन्जोय गर्नु होला र यसलाई यसको प्राण दिने, यसलाई यो रूपमा दिने सर्जकहरूलाई धन्यवाद दिनु होला। मैले पनि यहीँबाट चाहिँ हाम्रो सिस्नुपानीले जसरी चाहिँ टिम बनाइदियो, जसरी उहाँहरूले जोड्नुभयो, उहाँहरू महान व्यक्तिहरू हुनुहुन्छ कि यस्तो मान्छेहरूले चाहिँ एकदमै निस्वार्थ ढङ्गले र एउटा यस्तो प्लेटफर्म हामी जस्तो मान्छेहरूलाई क्रिएट गर्ने भनेको सायद देशमा एकदमै सकारात्मक कुराहरू पनि छन् भन्ने एउटा सङ्केत हो र त्यसको भागीदार हुनुहोस् सबैजना, त्यही नै भन्न चाहन्छु। सिर्जनाको हिसाबमा अफकोर्स हो नि, फेरि मेरो आफ्नो स्वभावै छैन, मलाई त्यो फेरि त्यो त्यहीमै लागिराख्नुपर्छ, मलाई जतिखेर रुचि हुन्छ। अब यसले चुनौती बढाएको छ हौसला भन्दा नि, किनभने यसले एउटा जुन बेन्चमार्क बनायो नि होइन, अब फेरि मान्छेको अपेक्षा त त्यस्तो तरिकाले जाओस् भन्ने सधैँ त त्यो हुने हुँदैन नि। तर आफ्नो फरक तरिकाले आफूले जे गरिरहेको हुन्छ त्यो कर्म त निरन्तर गर्ने हो, फल त अब त्यो फरक परको कुरा भयो। अनन्त अन्धकारमा अबोध त्यो प्रवाहमा मोक्षमा जुनी जुनी बितेनी दुष्ट राजमा। जस्तो तपाईँले भन्नुभयो त्यो भजन भनेको धेरैलाई ताण्डवको आइरहेको छ नि होइन, ताण्डव सिर्जना गरिने जुन छन्द छ पञ्चचामर छन्द, यो पनि त्यही छन्दमा लेखेको हो।
त्यसको सकेसम्म छन्दको चाहिँ शुद्धता बरकरार राख्ने कोसिस चाहिँ गरिएको छ। तर गायकीमा चाहिँ त्यसलाई अलिकति, किनभने हाम्रा स्थानीय शब्दहरूको चाहिँ विकल्पहरू हुँदैनन् नि त, त्यो भएर त्यसरी राखेको भयो। यो छन्द फेरि यस्तो हो कि सहज पनि छ र यसलाई चाहिँ विभिन्न रसमा गाउन पनि मिल्दो रहेछ। त्यो म फेरि अहिले सिकिरहेको, अलिअलि थाहा पाइरहेको। त्यो भएर भजन भन्ने चिज अब यो भजनको रूपमा पनि भयो, समाजमा पनि यो चिजहरू जान छ, सामाजिक सन्देश अथवा ऐतिहासिकता होइन, यो सबै चिजहरूलाई चाहिँ जस्तै हामीलाई चाहिँ त्यो भजनले चाहिँ यस्तो कुराहरूलाई लिँदैन भन्ने भएन, यसले चाहिँ दिने जुन त्यो ऊर्जा हो होइन, त्यो जुन त्यसलाई त्यही क्यास गऱ्यो भनौँ न। होइन, यस्तो सिर्जनाहरूमा एउटा यस्तो मेरो धारणा छ कि त्यो सबै चिजप्रति चाहिँ सरकार अथवा हुन्छ नि दल नेताहरूले एक्सन गर्नुपर्छ, अकाउन्टेबल हुन्छ भन्ने छैन। त्यो उहाँहरूको आफ्नो विधा हो। यसबाट प्रेरित भएर, इन्सपायर भएर यसले अलिकति उहाँलाई झकझकाएर होइन, उहाँले केही कुराहरू चाहिँ उहाँले चाहिँ कर्णालीको लागि गरिराख्दाखेरि चाहिँ होइन, यो एउटा जनभावना पनि हो, यसलाई चाहिँ आत्मसात गरौँ भनेर लिनुहुन्छ, त्यो भाव आउनु चाहिँ राम्रो भयो क्या। तर हामीले फेरि यो भयो अब तिमीले यो गर भन्ने कुरै होइन, किनभने यसलाई त यही लयमा जान दिनुपर्छ कि मान्छेले this enjoy in any ways any form होइन, जसरी पनि हुन्छ भन्ने कुरा। र यसले एउटा चाहिँ जुन कोर म्यासेज चाहिँ मुख्य कुरा के हो भने त्यो कर्णालीको चाहिँ कतिलाई इतिहास थाहा थिएन होइन, त्यसको सभ्यता होइन, यसको सम्पदा, यो चिजलाई पनि मुखरित गरेर हामीले अवसर नपाएर मात्रै रोकिएको त, अवसर पाउँदाखेरि चाहिँ धेरै सम्भावनाहरू प्रस्फुटन हुन्छ भन्ने सन्देश हो। त्यसबाट प्रेरित हुने हो र कसैलाई पनि दबाब दिने अथवा यो हुनुपर्छ भन्ने कुरा गर्ने नै होइन। जुन खाले चाहिँ त्यो, अनि अब विशेष गरी हाम्रो कर्णालीतिरको मान्छेहरूको लागि मेरो एउटा अनुभव के हो भने वास्तवमा नेपालीहरू र संसारभरि नै भएको नेपालीहरूलाई त्यो कर्णालीसँग चाहिँ एउटा त्यो आत्मीय सम्बन्ध छ क्या। त्यो भएर हामीले गरेका चाहिँ रचनात्मक कुराहरूले चाहिँ एकदमै धेरै रुचाउनुहुन्छ र सहयोग पनि गर्नुहुन्छ, समर्थन गर्नुहुन्छ, उत्साह भर्नुहुन्छ होइन। सो त्यसले चाहिँ प्रेरणा दिएर अनि हामीले पनि आफ्नो क्षेत्रमा आफ्नो आफ्नो तरिकाले जे जति जसले जे जानेको छ होइन, त्यो कुरामा चाहिँ इमान्दार भएर क्या गर्यो भने चाहिँ रमाइलो हुन्छ होला। सफल असफल भन्दा पनि तपाईँलाई समथिङ चाहिँ एउटा नयाँ पृथक भिन्न होइन सन्तुष्टि दिन सक्छ भन्ने लाग्छ। सायद मलाई सुनिराख्ने हेरिराख्नेहरूले चाहिँ त्यतातिर पनि हामी सहकार्य गर्न सक्छौँ होइन, जोडिने हो भन्न चाहन्छु। Thank you.